नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्घालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। धनुषामा खोला उत्खननको विरोध गर्दा हत्या गरिएका दिलीपको परिवारले अझै न्याय पाएनन्। आरोपितलाई धरौटीमा छाड्नेदेखि अदालतले समयमै फैसला नगरेको सम्म गुनासो। गत वैशाखमा बुकीपाटन उक्लिएका रुकुम पूर्वका भेडी गोठालाहरू बेसी झर्न थाले। माथिल्लो भेगमा हिमपात सुरु, प्रत्येक घरमा 50 देखि 600 सम्म भेडा च्याङ्रा। दाङको तुलसीपुर घोराई लमही सडक खण्डमा यात्रा गर्नै सकस। स्तरोन्नतिका नाममा बदमासी, सवारी दुर्घटनाबाट 2 दर्जन बढीले गुमाए ज्यान। सडक सुधारमा युवा सक्रिय। र एयर होस्टेज कोर्स पूरा गरेकी कञ्चनपुर भीमदत्त 10 की द्रौपदी कुँवर कृषि पेसामा रमाउँदै व्यवसायलाई थप मजबुत बनाउन सरकारबाट अनुदान नपाएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ मध्य प्रदेशको धनुषामा पीडित परिवारले न्याय नपाएको सम्बन्धी समाचारबाट। 2076 पौष 25 गते धनुषाको श्रीपुर स्थित औराही खोला उत्खननको विरोध गर्दा हत्या गरिएका ओम प्रकाश महतो दिलीपको परिवारले न्याय नपाएको गुनासो गरेका छन्। किटाने जाहेरी दिएका केहीलाई धरौटीमा छाड्नेदेखि अदालतले समयमै फैसला नगर्दा आफूहरू अन्यायमा परेको गुनासो उनीहरूको छ। न्याय नपाउँदा दिलीपका बुबा आमाको आँखाबाट अझै आँसु बग्न छाडेको छैन। एक रिपोर्ट।
घटना 2076 पौष 25 गते शुक्रबारको हो। धनुषाको श्रीपुर स्थित औरही खोलामा खोला उत्खननको विरोध गर्न डोजर र टिप्पर आएको थाहा पाउने बित्तिकै घरमा भएको मोटरसाइकल लिएर पुग्थे ओम प्रकाश महतो दिलीप। त्यो पनि एका बिहानै उसको साथी रोशन कुमार यादवले खबर दिनासाथ ओम प्रकाश महतो दिलीप घरबाट बिहान 4 बजे निस्केका थिए। उनी त्यहाँ पुग्ने बित्तिकै उनीमाथि लिभर र रडले प्रहार हुन थाल्यो। शरीरको विभिन्न अङ्गमा रडले घोची घोची यातना दियो। पछि त्यही रहेको टिफरले किचेर उनको क्रूरतापूर्वक हत्या भयो।
स्वर्गीय दिलीप महतोको हत्या भएको 3 वर्षभन्दा धेरै भइसक्यो। त्यही सन्दर्भमा दिलीप महतोको परिवारसँग हामी आज गएर कुराकानी गर्नेछौँ।
घटना घटेको 3 वर्षभन्दा बेसी भयो, तर दिलीपका आमाको आँखाको आँसु अझै पनि सुकेको छैन। दिलीपको परिवार अझै पनि शोकमै छन्। न्यायका लागि भौतारिँदै विभिन्न नेताहरूको घर पनि धाउँछन्, तर उनीहरूको पीडा कसैले सुनेका छैनन्। न्यायका लागि लड्न थालेको 3 वर्षभन्दा बढी भयो। मुद्दा अझै कति दिनसम्म चल्ने हो त्यो पनि उनीहरूलाई थाहा छैन।
बौआके मन छलै सब कुछ हम घर से निमन बोलो बनाबी, परिवारमे निमन छलै हमर बेटा, बढ़िआँ छलै सब कुछ, सब भाइ बहिन से हमर बौआ निमन छलै, बेटियो आरसँ निमन छलै। बौआके मन छलै हम सब भाइ बहिनके हम बोलू पढ़ब लिखब, शादी बियाह हम बोलू बहिन सबके कऽ लेब तब अपन करब, पढ़ि लिख लेब आयब तऽ हम पढ़ि लिख कऽ बोलू बहिन सबके बोलू शादी बियाह कऽ कऽ।
खुला नै नदेखि से।
पीडित परिवारले भनिरहेका छन्, हत्याराहरू अझै पनि खुलेआम घुमिरहेका छन्, तर कसैले चासो देखाएका छैनन्। अहिले खोला उत्खनन गर्नेहरूलाई चुनौती दिने साहस पनि कसैले गरेको छैन। दिलीपका बुबा रामजनम महतोले घटना भएपछि 7 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरीमा क्रसर उद्योगी विपिन कुमार महतो र विनोद महतो, मुनिन्द्र महतो, जितेन्द्र महतो, ब्रिज मोहन भनिने शत्रुधन महतो र खोलामा सँगै गएका दिलीपका साथी रोशन कुमार यादवलाई मुलुकी अपराध संहिता 2074 को दफा 41 बमोजिम आजीवन कारावास सजायको माग गरिएको थियो। 6 जना तत्कालै पक्राउ पनि परे। थुन्सेकको बहसका लागि भएको सुनवाईपछि जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले उद्योग सञ्चालक विपिन तथा कर्मचारीहरू मुनिन्द्र र जितेन्द्र कुमारलाई मात्रै मुद्दाको फैसला नहुन्जेल थुनामा राख्न आदेश दिएका थिए। रोशन, सत्यनारायण र शत्रुधनलाई धरौटीमा छाड्न आदेश दिएको थियो।
एक वर्ष फरार रहेका अदालतमा हाजिर भएका विनोदलाई 2077 असोज 26मा साधारण तारेकमा छाडिएको थियो। त्यसपछि यो मुद्दा पटक पटक पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन।
गृहमन्त्री लग पहुँचली, हुनको कहलियनि एना हइ, तऽ आब हमरा बच्चियो सब जे है से 6 गो हइ, पढ़ाइ लिखाइ सब हइ, छोट बेटा हइ, बाबू माय हमर बूढ़ भऽ गेलै, हम अपनो बीमारीसँ ग्रस्त छी, तऽ आब कमाइवला कोइ हेबे नहि करै, कतहुसँ सहयोग जे हइ से कतहुसँ नहि मिलै।
से कथी कहै हइ, काठमाण्डू गेलियै, काठमाण्डूसँ अथी करबै तऽ हमरा सबके अवश्य न्याय मिलतै आ क्षतिपूर्ति पौबै। आ भैयाके जे इच्छा छलै, सपना छलै कि खोला दोहन नहि होइ, ओहिके बचबै, से पूरा होतै, ओहि दुआरे हमसब।
हत्याका अभियुक्तको तर्कका कानुन व्यवसायीले विभिन्न बहाना बनाई सुनवाई स्थगित गर्दै आएका थिए। त्यसको विरोध पनि हुँदैछ, तर पनि अदालतबाट दोषीहरूले सजाय पाउन सकेको छैन।
जुन लास हुन्छ, लासलाई मुचुल्का नबनाइकन त्यो रामकुमार यादव इन्सपेक्टर थियो, त्यो खोलामा गई उसलाई बिना मुचुल्का लास उठाएर उसले हस्पिटल जनकपुर लान खोज्यो। तर त्यो मुचुल्का बिना किन उठायो त इन्सपेक्टरले? त्यो त कानुनमा छैन नि त।
घटना हुँदा सञ्चार क्षेत्रमा रहेका रवि लामिछाने आफै अहिले गृहमन्त्री बनेका छन्, तर पीडित परिवार काठमाडौँमा माइती घरमा धरना पनि बसे। गृहमन्त्री रवि लामिछानेलाई पनि भेटे, तर पीडा र गुनासो कसैले नसुनेको उनीहरूको दुखेसो छ।
अब लुम्बिनी प्रदेशको बुटवलमा भइरहेको अवैध नदीजन्य पदार्थ उत्खनन र ओसार प्रसार रोक्ने निर्णय सम्बन्धी प्रसङ्ग। बुटवलको तिनाउ दानव करिडोर निर्माणका क्रममा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पसार हुन थालेपछि बुटवल उपमहानगरपालिकाले नियन्त्रणको पहल थालेको छ। करिडोर निर्माणका लागि ठेक्का पाएको निर्माण कम्पनीले बुटवल क्षेत्रभित्रको नदीजन्य पदार्थ उत्खनन गर्दा राजस्व भुक्तानी नगरेको र नदीजन्य पदार्थको मनपरी उत्खनन र ओसार पसार हुन थालेको पाइएपछि बुटवलले नियन्त्रणको पहल थालेको छ। बुटवल उपमहानगरपालिकाको अगुवाईमा सरोकारवाला सहितको टोलीले अनुगमन गरी नदीजन्य पदार्थ प्रयोग गरे बापत निर्माण कम्पनी राजस्वको दायरामा आउने अवैध उत्खनन र ओसार प्रसार रोक्ने निष्कर्ष निकालेको थियो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेयको अध्यक्षतामा शनिबार बसेको बैठकले राजस्वको दायरामा नआएको निर्माण व्यवसायीलाई राजस्वको दायरामा ल्याउने र निरन्तर अनुगमन तथा नियमन गर्ने निर्णय गरेको हो।
हामी बुटोलमा आएका कुनै पनि योजना हाम्रा कारणले, स्थानीय जनताका कारणले त्यो योजना फर्कियोस्, असफल होस् भन्ने हामी चाहँदैनौँ। तर त्यसभित्र त्यो विधिमा बाँधिएर फेरि त्यसलाई गलत योजनाका नाममा गलत काम पनि कसरी गर्न पाइन्न अथवा तपाईँहरूका नाममा अर्काले गर्न पनि पाइँदैन।
तिनाउ दानव करिडोर निर्माणका क्रममा सञ्चालन हुने उपकरण तथा ढुवानीका साधनबारे पूर्व जानकारी गराउने र नदीजन्य पदार्थ उत्खनन र ढुवानी बिहानी सूर्योदयदेखि बेलुका सूर्यास्तसम्म गर्ने बैठकले निर्णय गरेको छ।
हामीले नदी पुलको 300 मिटर उत्तरतर्फ, 500 मिटर दक्षिणतर्फ खन्न पाइँदैन, हामीले पनि निकाल्न पाइँदैन भने त्यहाँ अहिले हेर्दा 50 मिटरभित्र बालु र ढुङ्गा किन निस्किरहेको छ? यदि उनीहरूको जीवन निर्वाहको लागि नै हामीले दिनुपर्ने हो भने भोलि त्यो भूमि भत्क्यो भने के हुन्छ?
तिनाउ दानव करिडोर निर्माण पक्षसँग नदीमा उत्खनन र ओसार प्रसारमा समन्वय र नियमन गर्नका लागि बैठकले बुटवल उपमहानगरपालिकाका राजस्व अधिकृतको नेतृत्वमा समिति समेत बनाएको छ। अब वैशाख महिनामा बुकीपाटन उक्लिएका रुकुम पूर्वका भेडी गोठाला बेसी झर्न लागेको सम्बन्धी समाचार। वैशाख महिनामा बुकीपाटन उक्लिएका रुकुम पूर्वका भेडी गोठालाहरू यतिबेला बेसी झर्न थालेका छन्। चिसो महिना सुरु भएसँगै माथिल्लो भेगमा हिमपात हुन थालेपछि भेडा च्याङ्ग्रा पाल्दै आएका भेडी गोठालाहरू न्यानो खोज्दै बेसी झर्न थालेका हुन्। एक रिपोर्ट।
रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका अन्तर्गत तक्सेरा गाउँका केही भेडी गोठहरू यति बेला रुकुम पश्चिमका विभिन्न ठाउँमा आइपुगेका छन्। चिसो महिना सुरु भएसँगै माथिल्लो भेगमा हिमपात पर्न थालेपछि भेडी गोठहरू न्यानो खोज्दै बेसी झर्न थालेको गोठालाको भनाइ छ।
हाम्रो यो हेर्नुहुन्न, 300 छ कि 200 छ।
एक त पर छ, तिनीहरू अस्ति आएका, हामी तिनीहरू हिजो आएको। यता तातोमा आउने।
करिब 6 महिना पाटन र 6 महिना बेसीमा भेडा च्याङ्रा चराउँदै जनजीविका चलाउने भेडी गोठाला त्रिपाल मुनि भेडा बाख्रासँगै जीवन बिताउने गर्छन्। सुरक्षाका लागि कुकुर साथमा राख्ने गरेका उनीहरूले खाद्यान्न, सिरक, डसना सहित आफूहरूलाई आवश्यक पर्ने सामग्री आफूसहित केही बलिया भेडालाई बोकाएर हिँड्ने गर्छन्। एउटा भेडालाई 5 केजी सामान बोकाउन मिल्ने उनीहरूले पुर्ख्यौली पेसाको संरक्षण तथा जगेर्ना गर्दै आएको बताउँछन्।
पुर्ख्यौली अब बुवा र बाजेले गरेको काम, अब त्यो पालेको काम अब त्यो अब छोड्नै सकिएन के अरे।
माथिल्लो क्षेत्र बेरकोटी, चौरी, रेबाङ, नरसिंह, पुपाल, रानीखर्क, देउराली लगायत पाटनमा भेडा च्याङ्रा बथानसँग बिताउने गर्छन्। तर भेडीगोठ हिमाली क्षेत्र भएकोले 12 महिना एउटै ठाउँमा बसेर व्यावसायिक भेडा च्याङ्रा पालन गर्न नसकिने उनीहरू बताउँछन्। भेडा च्याङ्रालाई फरक फरक ठाउँमा मिलाएर व्यावसायिक बनेका उनीहरूले भेडीगोठ पेसा समेत अप्ठ्यारो भएको बताउने गरेका छन्।
त्यो लुगा लत्ता बोक्नै पर्यो, अब त्यो पिथो बोक्नै पर्यो। अब समस्या त समस्या हुन्छ, साह्रै गाह्रो हुन्छ।
तातो ठाउँ खोज्दै रुकुम आएका 4 भेडीगोठहरू चैतको अन्तिम साता पुनः भेडा च्याङ्रा बथानलाई पाटन फर्काउने गर्छन्। तक्सेराका अधिकांश बासिन्दाले प्रत्येक घरमा 50 देखि 600 सम्म भेडा च्याङ्रा पाल्ने गरेका छन्। उनीहरू भेडा च्याङ्राको ऊनबाट बनाइएका राडीपाखी र भेडा च्याङ्रा बेचेर वार्षिक 4 लाखसम्म आय आर्जन गर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दाङको तुलसीपुर घोराई हुँदै लमही सडक खण्डमा यात्रुले पाएको शास्ति सम्बन्धी समाचार। दाङको तुलसीपुर घोराई हुँदै लमही सडक खण्डमा यात्रा गर्ने यात्रुले निकै शास्ति भोग्दै आएका छन्। तुलसीपुरको हात्तीखौवा चोकदेखि घोराई हुँदै लमही सडक खण्ड अन्तर्गत कुइरे पानीसम्म सडक स्तरोन्नति गर्ने भन्दै सडक लथालिङ्ग र भत्ताभुङ्ग पारेपछि यो सडकमा यात्रा गर्ने दैनिक हजारौं यात्रुले शास्ति भोगिरहेका छन्। पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म सडक स्तरोन्नतिको कामको भौतिक प्रगति जम्मा 9% मात्रै छ। एक रिपोर्ट। तत्कालीन दुई लेनको सडक भत्काएर सडक विस्तार गर्न खोजिए पनि अहिले लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा सडक अलपत्र पर्दा सवारी दुर्घटनाबाट 2 दर्जन भन्दा बढीले अकालमै ज्यान गुमाएका छन्। आधा घण्टा लाग्ने यात्रामा घन्टौं र जोखिम छ। ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि सडकको अवस्था नाजुक भएपछि तुलसीपुरमा क्रियाशील युवा व्यवसायीले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रको सडक मर्मतको कामको थालनी गरेका छन्। तुलसीपुर घोराही खाडल मर्मत अभियान नाम दिएर क्रियाशील युवा व्यवसायीहरूले उपमहानगरका इन्जिनियर पवन कुमार योगीको नेतृत्वमा यो अभियान थालेका हुन्।
स्वतःस्फूर्त चाहिँ सबै साथीभाइ चाहिँ जसलाई जसलाई इच्छा छ, जसले सामाजिक काम गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ गाडी टिप्परहरू, टिप्पर धनीले टिप्पर, रोलर हुने रोलर, ट्र्याक्टर हुने ट्र्याक्टर, पानी ट्याङ्कर हुने पानी ट्याङ्कर, अनि टिप्पर जो छन्, जेसिबी जसलाई छन्, सबै साथीभाइले सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले चाहिँ हामीले चाहिँ उठाएर त्यो चाहिँ होर्डिङसम्म गर्ने चाहिँ ग्राभल हालेर माटो फिलिङ गरेर होर्डिङसम्म गर्ने काम चाहिँ अगाडि बढाएको छ।
घोराई तुलसीपुर सडक खण्डमा विगत 2 वर्षदेखि बस चलाउँदै आएका विवेक कार्कीले तुलसीपुरको हात्तीखौवादेखि मजगैँसम्म सडकका खाडल पुर्ने कार्यले धेरै सहज भएको बताउँछन्। 6 वर्षसम्म चल्ने गाडीहरू सडकका कारण 2 वर्षमै काम नलाग्ने हुने गरेका छन्। पहिले मासिक 20-30 हजार गाडी मर्मत खर्च हुन्थ्यो, अहिले लाख लाग्ने गरेको गुनासो चालकको छ।
बाटो त अब के कुरा, गाडी 6 वर्ष चल्ने गाडी 2 वर्षमै खतम भइहाल्छ, अनि खतम छ बाटोको स्थिति। अहिलेभन्दा पहिले बरु सानो भए तापनि पिच थियो, कमसेकम मान्छे अलिकति त्यही तरिकाले हिँडिदिन्थ्यो। अहिले त जहाँ पाए त्यही खनिदिने छोडिदिने खनिदिने छोडिदिने गरेपछि अब सबैलाई तनावै छ।
सडकका कारण ठूला गाडी मात्र नभई साना गाडीहरूलाई पनि शास्ति उस्तै छ। बिजौरी तुलसीपुरमा अटो चलाउँदै आएका खुसीराम चौधरीलाई पनि अहिले सडकका खाडलहरू पुर्दा चलाउन सहज भएको बताउँछन्।
पहिला धेरै खराब थियो बाटो, अब बन्दैछ, राम्रो भइरहेछ भनौँ, हामीलाई पनि सुविधा भइरहेछ।
पहिले त धेरै त्यस्तै थियो, अब दुर्घटना, अब साइड काट्न नसक्ने, अब खल्याङमा गुलुङ बाटो, यो एकचोटि चाहिँ छिटा पार्नाले कति झगडा पनि पर्या हो।
गाडीहरूले मात्र नभई यात्रु तथा स्थानीयले पनि सडकका कारण धेरै शास्ति भोग्नु परेको छ। तुलसीपुर 19 बिजौरीका श्रीकण्ठ पोखरेलले सडकका कारण नागरिकहरूले धेरै शास्ति भोगेको बताउँछन्।
बाटो चाहिँ नि यो चेपी लगाएर यो हुँदैन। फोर लेन बाटो भनेको आज कति वर्ष भइसक्यो, यो अहिलेसम्म बन्न सकेको छैन। यो चेपी लगाएर यो दुर्घटनाको कारण बन्छ भोलि। म कतिपल्ट साइकलबाट हिँड्छु, साइकलबाट लोटिसकेँ यो बाटो यस्तो भएर। कहिले कहिले गाडीले हान्ला कि भनेर डराउँछु। त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन, यो के हो?
निर्माण कम्पनीले समयमा काम नगरी सडक भत्काएर अलपत्र पारिदिँदा कम्तीमा 7 मिटर कालो पत्रे सडक पनि छैन। सडकका दुवै किनारा स्तरोन्नति गर्ने भन्दै भत्काएर केही ठाउँमा सडक 3 मिटरमा खुम्चिएको छ। 4 लेन सडक निर्माणको जिम्मा भारतको मुम्बई स्थित तथ्य इन्जिनियरिङ एन्ड एन्फा प्रोजेक्ट प्रणालीले लिएको हो। तर उसले अहिलेसम्म पेटी ठेकेदार फेर्दै आएको भए तापनि सडक निर्माणले तीव्रता पाएको छैन। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब सुदूरपश्चिमको कञ्चनपुरको भीमदत्त नगरपालिकामा एयर होस्टेज कृषि पेसामा रमाइरहेको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 तिल्केनीकी एक युवतीले गरेको कृषि पेसा निकै लोभलाग्दो छ। एयर होस्टेज कोर्स पुरा गरेर हवाई यात्रा गर्नुपर्ने उनी यति बेला कृषि व्यवसायमा रमाइरहेकी छिन्। तर व्यवसायलाई थप मजबुत बनाउन सरकारी अनुदानको आश गरे पनि सहयोग नपाएको उनको गुनासो छ। एक रिपोर्ट।
यी युवती हुन् कञ्चनपुरको भीमदत्त नगरपालिका 10 तिल्केनेकी किशोरी द्रौपदी कुँवर। उनको दैनिकी कुखुरा, गाई, बाख्रा स्याहार गर्नमै बित्छ। यो लगनशीलता देख्दा उनी कृषिसँग सम्बन्धित विषय पढेकी हुन् जस्तो लाग्छ, तर उनको पेसा र पढाइको विषय भने एकदमै फरक छ। उनी एक वायु सेवामा आबद्ध तालिम लिएकी एयर होस्टेज हुन्। 3 वर्ष अघि फ्लाइट ट्याङ्क इन्टरनेसनल प्राली पुतली सडक काठमाडौँबाट एयर होस्टेजको कोर्स गरेकी द्रौपदी पृथक पेसामा आबद्ध छिन्। अध्ययन अनुसार अहिले हरेक दिन आकाशमा उड्नुपर्ने भए पनि 23 वर्षीय द्रौपदी कृषि व्यवसायमा जुटेकी छिन्। बिहान उठ्दादेखि राति सुत्दासम्म कुखुरा, बाख्रा, गाईको स्याहार सुसारमै दिन द्रौपदीको दिनचर्या कटिरहेको छ। गाउँकै युवा वर्ष माविबाट एसईई उत्तीर्ण गरेर दानेश्वर बहुमुखी क्याम्पसमा स्नातक अध्ययन गर्दै गर्दा उनी प्राविधिक शिक्षा अध्ययनका लागि 2076 सालमा काठमाडौँ आएकी थिइन्। सहोदर दाजु नेपाल वायु सेवा निगममा कार्यरत हुँदा उनलाई पनि दाजुकै जस्तो समानान्तर मिल्ने प्रकृतिको पेसा गर्ने चाहना अनुरूप एयर होस्टेजको कोर्स गरेकी थिइन्। पढाइ सकिए लगतै कोरोना महामारीले लकडाउन भएपछि आफू घरतिर आएको र बुबाले यस अघि नै गरिरहेको केरा खेतीमा सघाउँदै आउँदा घर परिवारकै सल्लाह अनुरूप थप कृषि व्यवसायमा लागेको उनी बताउँछिन्।
40-45 लाख लगानी पनि लागिसक्यो होइन। अनि यसमा हामी मेरो फ्यामिलीहरूको एकदम सपोर्ट छ, मेरो ड्याडी र मम्मीहरूको। अनि यो सँगसँगै अब हामीले त्यो सरकारबाट पाउने सहयोग चाहिँ अहिलेसम्म पाएको छैनौँ होइन, अनुदानहरू चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ। त्यो कहिले खुल्छ के खुल्छ हामीलाई त्यो पनि थाहा छैन।
द्रौपदी फर्म मार्फत ब्रोइलर कुखुरा, बाख्रा, जर्सी गाई पालन गरेर कृषि मार्फत उदाहरणीय काम गरेकी छिन् भने उनले कुखुरा, बाख्रा र दुध बेचेर मासिक 1 देखि 1.5 लाख बराबरको कारोबार गर्दै आएकी छिन्। पछिल्ला वर्षहरूमा जहाज दुर्घटनाले झनै त्रास फैलाएको बताउँछिन्।
अब अहिले एयर होस्टेसतिर खुलिरहेछ होइन भ्याकेन्सीहरू। अब अहिले एप्लाई गर्नुको लागि घरबाट चाहिँ एकदम प्रेसर दिइरहेछन् नगर्ने भनेर। यो एकदम प्लेन क्र्यासहरू भइरहेछ अनि त्यही भएर चाहिँ फ्यामिलीहरू एकदम डरमा छन्। त्यही भएर अहिले त्यो एप्लाई चाहिँ नगर्ने भनेर सोचिरहेको छु, यो व्यवसायलाई नै अगाडि बढाउने भनेर चाहिँ सोचिरहेको छु।
द्रौपदीका बुवा पदम कुमारले 2061 सालदेखि व्यावसायिक रूपमा केरा खेती गरिरहेको बताउँदै उनले छोरीको चाहना योजना अनुरूप अहिले 2 बिघा जमिन भाडामा लिएर थप व्यवसाय वृद्धि गरेको बताएका छन्। अहिलेको कृषिको कारोबार सबै छोरी द्रौपदीले नै सम्हालेको बताउँदै उनले आफूहरू त सहयोगी मात्रै भएको बताएका छन्।
मलाई झनै सपोर्ट भएको छ। मलाई उहाँ उसले बोलाइ उसलाई गर्दा मलाई सबै कुरो उसैले हेल्प, पुरै उसैको हेल्प हो। मलाई यहाँसम्म पुर्याउने दिने उसैको हो। अहिले सरकारबाट त्यस्तो केही छैन। अब वार्षिक आय स्रोत राम्रै छ, ठिकै छ, चित्त बुझ्दो छ, सबै घर परिवार चलिरहेछ।
द्रौपदीले ड्रागन फ्रुट लगायत आधुनिक फलफूल खेती गर्ने तयारीमा रहेकी छिन्। फर्ममा हालसम्म बैंकिङ गरेरै भए पनि 40-50 लाख लगानी गर्दा समेत कुनै पनि सरकारी निकायबाट सहयोग नपाएको भन्दै अनुदान दिँदा गरी खाने भन्दा चरी खानेलाई मात्रै दिने परिपाटीका कारण आफूहरू सरकारी अनुदानबाट वञ्चित रहेको उनीहरूको गुनासो छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब कर्णाली प्रदेशको सुर्खेतमा प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु भएको सम्बन्धी समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु भएको छ। मृगौला प्रत्यारोपण सेवा एक सातामा सुरु हुने अस्पतालले जनाएको छ। हाल मृगौला प्रत्यारोपण काठमाडौँ र पोखरा मात्रमा हुँदै आएकोमा अहिले शनिबारबाट प्रदेश अस्पताल सुर्खेतमा पनि यो सेवा सुरु हुने भएको हो। प्रदेश अस्पतालमा यो आर्थिक वर्षबाट केही थप सेवा पनि विस्तार गरिएको छ। विस्तार गरिएका सेवाहरूमा आँखाको शल्यक्रिया सेवाबाट अब प्रदेश अस्पतालमै प्राप्त गर्न सकिनेछ। त्यस्तै थप 7वटा मोडुलर ओटी सञ्चालन हुने डाक्टर खड्काले बताए। हाल अस्पतालले 297 शैय्यामा सेवा प्रवाह गरिरहेको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। धनुषामा खोला उत्खननको विरोध गर्दा हत्या गरिएका दिलीपको परिवारले अझै न्याय पाएनन्। आरोपितलाई धरौटीमा छाड्नेदेखि अस्पतालले समयमै फैसला नगरेकोसम्म गुनासो। गत वैशाखमा बुकीपाटन उक्लिएका रुकुम पूर्वका भेडी गोठालाहरू बेसी झर्न थाले। माथिल्लो भेगमा हिमपात सुरु। प्रत्येक घरमा 50 देखि 600 सम्म भेडा च्याङ्रा। दाङको तुलसीपुर घोराई लमही सडक खण्डमा यात्रा गर्नै सकस। स्तरोन्नतिका नाममा बदमासी। सवारी दुर्घटनाबाट 2 दर्जन बढीले गुमाए ज्यान। सडक सुधारमा युवा सक्रिय। र एयर होस्टेज कोर्स पूरा गरेकी कञ्चनपुर भीमदत्त 10 की द्रौपदी कुँवर कृषि पेसामा रमाउँदै व्यवसायलाई थप मजबुत बनाउन सरकारबाट अनुदान नपाएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।